कारवाही गर्ने नै हो भनेदेखि, करप्सन रोक्ने नै हो भनेदेखि तलबाट होइन माथिबाट गर्नुपर्छ। म एउटा सानो उदाहरण तपाईहरूलाई म दिन चाहन्छु। म चाहन्छु यस्तो एउटा नियम बनाऊ, नियम कानुन बनाउने ठाउँमा म पनि छु, तर जम्मा 7 जनाले जितेको छु, हात उठाउँदाखेरि पुग्दै पुग्दैन। ठुल्ठुला पार्टीको धेरै छ। नेपाल सरकारका सचिवज्यूहरू जति पनि छन् उहाँहरूले 27, 28, 32 वर्ष नोकरी खाएको हुन्छ। रिटायर भइसकेपछि उहाँहरूले पेन्सन पनि पाउनुहुन्छ। तर दुर्भाग्य हाम्रो नेपालको छ, देशको मुख्य सचिव टाइम हुँदा हुँदा छोडेर कुनै विदेशी एनजिओ र आइएनजिओमा नोकरी खोज्दै हुनुहुन्छ। खाएका पनि छ नेताहरू, त्यो गलत हो। त्यस कारणले सचिवज्यूहरूले रिटायर भएको 5 वर्षसम्म नेपाली उसमा बाहेक विदेशी प्रोजेक्टमा चाहिँ कुनै पनि कन्सल्टेन्सी गर्न पाउँदैन भनिकन नियम बनाउनु जरुरी छ। निर्माण व्यवसायहरू बाहेक अरू छैन, अरू सबै विदेश गइसकेका छन्, कर्मचारीका छोराहरू गइसके, नेताका छोरा गइसके, अनि खाडी मुलुक र ऊ चाहिँ एसएलसी र 12 पढ्ने गइसकेको छन्। यहाँ त पार्टीले डामेका उपभोक्ता कमिटीको साँडेहरू बाहेक कोही छैन। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई यो भन्न चाहन्छु, यो देश निर्माण गर्नको लागि अब तपाईँहरूकै काँधमा आएको छ। उहाँहरूको पनि महालेखाले चाहिँ गुनासो सुनिदिनुपर्छ, बुझिदिनुपर्छ। उहाँहरूको बदमासी छ भने पनि हाँसी हाँसिकन सम्झाएर तिम्रो यति बदमासी छ, यो त तिमीहरूले दिनै पर्छ है भनिकन चित्त बुझाएर पठाउनु पर्छ जस्तो।